डेटिङ बसेका दाजु दिदीहरूलाई देख्न सक्नुहुन्छ होला है। सुतिए नि एउटै चाहिँ बाटामा आएर है। उठ, किन सुतेको तिमी? यस्तो हानिरह ती होइन यार, यो त अलि धार्मिक क्षेत्रमा आएर यस्तो त नगर यार। थाहै नै बे यहाँ यस्तो ताल छ भनेर त मा कसम यार। तर पिसफुल छ क्या ठाउँ, अति बवाल क्या। सही मेडिटेसन गर्नलाई कम सही छ ठाउँ, टक्क आउनुहोस् आउनुहोस् भिजिट गर्नुहोस्। सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै हो। अनि आजको हाम्रो स्पेसल दिन चाहिँ हामीले तिलौराकोटबाट सुरु गर्दैछौँ हाम्रो स्पेसल दिन। यता मनिष छ है होइन, टक्क चढ। अनि भिडियोको बनाउनुको मेन उद्देश्य भनेको मोहनको च्यालेन्ज एक्सेप्ट, आजदेखि मोहनको च्यालेन्ज एक्सेप्ट त्यही हो। अनि त्यही भएर आजको हाम्रो डे वानमा चाहिँ मैले पोखराको भिडियो हाल्छु 5 गते। आज कति 5-6 गते पुग्छ यो भिडियो भनेपछि 5 गते चाहिँ डे वान, 6 गते यो आउँछ। अनि त्यही हो, हेर्नुहोस् होइन। अब मोहनको challenge accept 1 month regular video challenge है। फेरि 1 मन्थ रेगुलर भिडियो च्यालेन्ज कस्तो हुन्छ, जहाँसम्म बबालै हुन्छ होला। अब त्योभन्दा पनि एक्स्ट्रा चिज अब के हुन्छ भन्दाखेरि जस्तो भिडियो भन्छ त्यस्तै अपलोड गरिदिने, त्यही भनेर त्यसले पनि त्यही भनेर जस्तो भिडियो बनाउन सक्छस् बना, तर 1 महिना रेगुलर हाल भनेर च्यालेन्ज दिएको छ। सकेसम्म यो च्यालेन्जलाई चाहिँ हामीले मजाले पुरा गर्ने ट्राई गर्छौँ। सकेन भने पनि फेरि सक्छ, फेरि सक्यो त्यसले, सक्यो भने त्यसले उ गर्ने, मैले भनेको कुरा मान्ने, मैले सकेन भने त्यसले भनेको कुरा मान्ने भनेर चाहिँ अब भिडियोलाई रेगुलर दिने तयारी गर्दै सुरु दिनै हामी चाहिँ तिलौराकोटमा छिर्दैछौँ। अब हेर्नुहोस् अगाडि कस्तो हुन्छ। Let's go for it. ल यो चाहिँ तिलौराकोट टक्क हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा टक्क एउटा बस्ने ठाउँ छ है। अनि यस्तो बस्ने ठाउँहरू चाहिँ टन्नै छ है। अनि यहाँ चाहिँ सानो मन्दिर छ। अनि यो चाहिँ हाम्रो पुराना, अब के भन्नु मलाई पनि थाहा छैन कि त्यही हो पुराना घरको स्ट्रक्चरहरू होला नै, थाहा छैन, त्यही हो सायद है। अनि अब कस्तो भन्दा ऐतिहासिक कुरा त केही पनि थाहा छैन, तर पनि थोरै यसो देखाइदिउँ न आज भिडियोमा भनेर है। अनि यो चाहिँ यहाँ छ टक्क, ल पढ्न छ भने स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ, नत्र अब छोडिदिनुहोस्। अनि यतानिर आउँदा चाहिँ यही हो यहाँ बस्ने ठाउँ। माथि कुसुमको ठुलै बुट रहेछ। दामी। अनि मनिष चाहिँ अगाडि अगाडि हिँडिरहेको छ है टक्क। अनि फोन बिग्रेर बिजोग भयो भन्दा, फोन भन्नाले फोन त छ कि स्टोरेज फुल, यस्तो छ नि त समस्या। फेरि के भन्छ अरे यसको छ नि यहाँ समस्या, यो प्राइभेसी ग्लास हालेपछि झन् तनाव हुन्छ यार। यसको कस्तो भएछ भन्दा जर्नलमा झन् ए पुरै स्टोरेज फुल छ क्या। अनि त्यहाँबाट अनि यता आज चाहिँ अब मोबाइलै सिफ्ट गरिदिएको, यो 14 स्टोरेज फुल भएर अब 13 प्रो म्याक्सबाट गर्दैछौँ। अगाडि राम्रो राम्रो दिदीहरू देखेँ मैले भन्ने कि, तर मलाई बालै लाग्दैन। अनि यता छ अलिकति, अहिले चाहिँ त्यहाँ दुईवटा तिनवटा नयाँ झन्डा हालेछ यतानिर, यही हो नयाँ झन्डा भनेको, त्यो बुद्धकै हो। अनि त्यही हो, अब हेर्नुहोस् अझै रमाइलो त्यहाँको मन्दिर चाहिँ यही हो, कस्तो हुन्छ। Let's go for it. यस्तो सुतिए नि एउटै चाहिँ बाटामा आएर है। उठ, किन सुतेको तिमी? ए कोमामा हो के बे, उठ्दिन बे थाहा। चलो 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 बल्ल बल्ल कोमामा हो के हो, थाहै पाउन्न है कुकुरले त। बुद्धम शरणम गच्छामि हो क्या लास्टमा। त्यही हो, यता चाहिँ अब नयाँ यो बाटो कतकासम्म बनेको रहेछ, नयाँ भन्दा त पहिले बनेको जस्तो हेर्दा म चाहिँ यता पहिलोचोटि आउँदैछु बल्ल बल्ल। अनि तिमीलाई देखेर छैन क्या उता कि छ नरहेछ, यतिकैसम्म होला। ए ताल रहेछ त, ए मा कसम, यहाँ ताल आमा मलाई यहाँ ताल छ यस्तो हेर त मनिष, तँलाई थाहा थियो? मेरी आमा थाहा थिएन, पहिलोचोटि आएको, तर यहाँ ताल रहेछ। ए कमलको फुल हेर त,
तर फुल होइन।
फुलेर उ के उहाँ झुन्डे नै नि ऊ थाहै नै बे यहाँ यस्तो ताल छ भनेर त मा कसम यार, पहिलोचोटि आइयो यार। आमा हामी त भनेपछि त आफ्नो ठाउँको भनेर के गर्ने, केही नघुमेको रहेछौँ हामी त। यहाँ यस्तो ताल छ भनेर त थाहै नै यार। त्यो नजिकको त टिपेर भ्या खान्बे तिनी कमलका फुलका उभे। सो यो तर आएर एउटा नयाँ चिजको ऊ चाहिँ भयो होइन मनिष, थाहै थिएन त यहाँ ताल छ भन्ने त मेरो यहाँमा थाहा थिएन। यो मोहनको च्यालेन्ज एक्सेप्ट गर्दाखेरि बल्ल थाहा भयो है यहाँनिर ताल छ भनेर। Challenge accepted bro, challenge accepted. 30 दिन त हो, 30 दिन मेनियामा भिडियो हाल्छु हाल्छु, एनी how हाल्छु, च्यालेन्ज एक्सेप्टेड। ल त्यही हो, अनि च्यालेन्ज एक्सेप्टको पहिला दिन यहाँ यस्तो तँलाई थाहा थिएन होइन। ल नयाँ अनुभव, नयाँ एक्सपिरियन्स। अब चाहिँ हामी ताल वरिपरि घुम्दैछौँ है। यस्तो बाटो छ है, छनलाई बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। हेरौँ न, घुमौँ न, के छ र घुम्दैमा के जाने एउटा। तर मलाई लाग्छ यो बाटो पनि मनिष, यो बाटो पनि ऊ यो टिप्नलाई बनाए जस्तो लाग्छ यो मेरो यहाँ यो बाटो। यहाँ त माछा पनि यत्रा यत्रा होला नि बे। ऊ त्यसमा रहेछ नि हेर त, ऊ गेडा कति छन् एमा, एमा एमा गेडै गेडा खाने एमा टिप्न सकिन्न क्या हो। उहाँ त रहेछ छेउमै छ उहाँ न, तर जान सकिन्न त्यहाँ। त्यसमा गेडा कति छन् बे, एमा हरिब गेडा खान् बे। ए आज प्लान फ्लप होला जस्तो छ है गेडा नपाइएर। थाहै थिएन बे यस्तो छ भनेर यार। धेरै ठुलो कुरा मिस गरिरहेका रहेछौँ हामीले यति टाइमदेखि। हेर्नुहोस् अगाडि कस्तो हुन्छ। Let's go for it. Finally मन्दिरको कुराकानी गर्दा गर्दै मैले चाहिँ तपाईँहरूलाई मन्दिर देखाउँछु भनेर मन्दिरतर्फ आइसकेँ। अब के छ मन्दिरको भन्दा ऊ त्यहाँनिर एउटा शिवको लिङ्ग रहेछ ती भन शिवलिङ्ग। अनि यतानिर हल्का डेकोरेसन गरे जस्तो टक्क ठाउँ राख्दै रहेछ। अनि यहाँ चाहिँ हात्ती, हेर्नु हात्ती मेरो साथी, ऐतिहासिक ठाउँ हो कि यो फेरि होइन। अनि हात्ती मेरो साथी, यो बजाउने हो नि, यो बजाउनेलाई पैसा डोनेट गर्दो रहेछ नि यहाँनिर चाहिँ डुङ डुङ डुङ। अनि यही यो मन्दिर चाहिँ यही होला कि यहाँबाट छोडेका होला कि केही मन्नत सन्नत दुवा सुवा मागेर छोड्ने छोडेर।
रानेको होला सबै हात्ती
कति छन् हात्ती त हो, ठुला साना साना हात्ती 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 हात्ती। ल देख्न सक्नुहुन्छ रमाइलो जे। ए मनिष यो यहाँ रहेछ त, यो अर्को बाटो पनि यसरी यो कस्तो त्यहाँ यसरी घुमेर त्यही आएको जस्तो लाग्यो भनेपछि त्यही होला। अनि यहाँनिर यस्तो छ है। अब यो त अलि बुझिन्न यहाँदेखि, हामी फेरि तल जान मिल्ने हो कि मिल्ने होइन थाहा छैन। त्यो चाहिँ अब एकचोटि आफै भिजिट गर्न सक्नुहुन्छ।
घोडा पनि थियो
घोडा चाहिँ दामी रहेछ यार होइन, घोडा दामी छ, रियलिस्टिक खालको हेर्न सक्नुहुन्छ। यो मन्दिर उहाँ परबाट देखाएको थिएँ नि त अघि, त्यही भएर अहिले नजिकबाट आएर देखाइदिएछु मन्दिरको भ्यू, मन्दिरको लुक जे भने पनि यही हो। अनि पछाडि उहाँ तिलौरा कोट लेखेको छ हेर्नु, कहाँ हो त भन्दा हाम्रै तिलौरा कोटमा। त्यही हो, आशा छ जे होस् भिडियो हेरेर रमाइलो लागिरहेको छ होला। अब जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिएँ हो क्या, जस्तो भन्यो त्यस्तै हालिदिएँ। अनि हेर्नुहोस् अगाडि कस्तो हुन्छ। अब यहाँ ठाउँमा चाहिँ यहाँ चाहिँ छ है पुरा के पिस ठाउँ के, हल्ला पनि छैन, वातावरण शान्त छ होइन। तपाईँले हल्ला भनेको उहाँको दिदीले घाँस काट्दै हुनुहुन्छ, त्यही घाँस काट्ने जेलसम्म घाँस काट्ने मेसिनको हल्ला देख्नुहुन्छ, त्यही होला। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ, यो वाला बस्ने ठाउँ चाहिँ जताकतै छ, आएर बस्न सक्नुहुन्छ मजाले, पिसफुल ठाउँ छ। त्यही अब अगाडि हेर्नुहोस् कस्तो हुन्छ। Let's go for it. Tilaurakot, यही हो तिलौरा कोट, यहाँ मनिष छ है। ल अब चाहिँ हामी यहाँबाट निक्लिन थाल्यौँ। जति केही थाहै छैन यहाँ होइन भन्नाले अब थाहा त छ यो तिलौरा कोट हो भन्ने होइन, तर यहाँ विशेष के छ केही थाहा एउटा नि एक्सप्लेन गर्ने मान्छे हुनुपर्छ कि टक्क यहाँ आउँदा यो चिज चाहिँ यो हो है, यसलाई यो भन्नु थाहै छैन। हामी यत्तिकै आएको थियौँ, यत्तिकै छिरेको, अनि तपाईँलाई यस्तो छ है ठाउँ चाहिँ भनेर देखाएको मात्र हो कि। अब यहाँ चाहिँ एक एक स्ट्रक्चरहरू पढ्न पर्छ। हाम्रो टुरिस्ट दिदीहरू हुनुहुन्छ उहाँ कि, अनि अब एक एक यिनी स्ट्रक्चरहरू छन् नि, यिनी स्ट्रक्चरहरू के के छन् कस्तो छन्। अब यो यहाँ यो छ नि, अब हेर्न सक्नुहुन्छ यहाँनिर टक्कै यो भयो, स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। अनि यसलाई पनि यो त अघि मैले जाँदा देखाएको थिएँ क्या होइन र, हो जस्तो लाग्यो, सेम यही हो स्क्रिनसट गरेर पढ्न भनेको। उता अब डेटिङ बसेका दाजु दिदीहरूलाई देख्न सक्नुहुन्छ होला है, यहाँ आउने भनेको
यस्तो लभ बाइक हान्दैन
यही हो। यहाँ आएपछि त अब देख्ने चाहिँ अँ माया कि हट अति गर यार, त्यसले मेरी आमा घाँटी चुसिरहेको त आई सपत अझै पनि अहिले त छोड्यो होइन, यो त्यहाँ छ होइन, यसमा फेरि नि यही छ कि तनाव।
यत्रो
मेरी आमा यसले हरेक घाँटी चुस्दै जाने एकपल्ट यसो घुमेर आउँदा यस्तो हानेर ती होइन यार, यो त अलि धार्मिक क्षेत्रमा आएर यस्तो त नगर यार, लाज लाग्छ।
यस्तो हान्दै।
लाज भन्दा पनि मान्छे हुन्छ, टुरिस्टहरू हुन्छ, घुम्ने मान्छेहरू टन्नै छ क्या, उहाँ दिदीहरू आएको छ, बाहिरी टुरिस्टहरू बढी छ क्या, आज झन् बढी टुरिस्टहरू छ होइन। यस्तो बेलामा पनि माझ यस्तो गर, यसलाई त अलिकति त लाज सरम अहिलेका जेनेरेसनलाई छैन है, त्यत्तिको छैन अहिलेको जेनेरेसनमा। त्यही हो। तर मेरो भिडियो हेरेर आउनुहुन्छ भने कृपया तपाईँहरूले चाहिँ यस्तो नगरिदिनु होला। साथीसँग आउनु, रमाइलो गर्नु, भिडियो सिडियो गराउनुहोस्, तर यस्तो यो जे पाए त्यो इन्टेन्सन लिएर चाहिँ नआइदिनुहोस् यार। धार्मिक स्थल हो, धार्मिक प्लेसमा यसरी आउनु हुँदैन। साह्रै हो। ल हेर्नुहोस् न अगाडि कस्तो हुन्छ। अनि हाम्रो यो ठाउँको विशेष कुरो भनेको रुखहरू कत्रो विशाल छ हेर्नु न, मेरो यहाँ यसरी खाम पनि पुग्दैन होइन। अनि टक्क रुखको बिचमा यस्तो यो ग्याप छ कि, यो ग्याप जस्तो टक्क होइन। अनि यो ठाउँमा बसेर तपाईँहरूले टक्क आनन्दले कि, अब यो त अहिले त म त घामको ठ्याक्कै अपोजिट छु, यो साइड यसको पछाडि पनि मिल्छ, टक्क बसेर यसरी आनन्दले मेडिटेसन गर्न सक्नुहुन्छ होइन। अब ठाउँ छ कि त पिसफुल छ कि नै किन भन्नुहोस्, ठाउँ चाहिँ पिसफुल छ, तपाईँहरू आउने टक्क मेडिटेसन। तर त अघि जुन अघिको केटोले गरे नि मेरो यहाँ सुन्यो होला बालै लाग्दैन, तर त्यस्तो चाहिँ हरकत गर्न आउनु हुँदैन। तर पिसफुल छ क्या ठाउँ, अति भवाल क्या यस्तरी मेडिटेसन गर्नलाई कम सही छ ठाउँ। टक्क आउनुहोस्, आउनुहोस्, भिजिट गर्नुहोस्, आधी एक घन्टा भए पनि, आधी एक घन्टा भन्दैन, 15 मिनट 10 मिनट, अब जति सक्नुहुन्छ तपाईँले आफ्नो सक्दो मनलाई शान्ति राखेर मेडिटेसन गरेर जानुहोस्। बब्बाल छ है ठाउँ चाहिँ मेडिटेसन गर्न। र त्यही हो, म पनि एक किसिम बसेँ, लगभग 5-10 मिनट बसेँ होइन, म पनि मेडिटेसनमा बस्यो, रमाइलो गऱ्यो एक किसिम। घामको ठ्याक्कै डाइरेक्ट सनलाइटतिर थिएँ म, टक्क घामको ठ्याक्कै डाइरेक्ट सनलाइटतिर थिएँ, त्यही भएर हल्का पसिना पनि आइसकेको छ होइन। अब देख्न सक्नुहुन्छ, त्यही हो, आउनुहोस्, आएर टक्क 10-15 मिनट टक्क मेडिटेसन गर्नुहोस्, माइन्ड टक्क फ्रेस हुन्छ, माइन्डलाई फ्रेस गरेर अनि चट्ट आफू पनि चिलमा बसेर जान सक्नुहुन्छ। हस्, thank you. अब अगाडि हेर्नुहोस् कस्तो हुन्छ, let's go. ल अब चाहिँ हामी अब घरतर्फ लाग्न थालेको, पिलो रेकर्ड छिर्यो, एकैछिन रमाइलो गरेर देख्नु नदेख्ने कुरा सबै देखेर आइयो होइन। अनि यो हालत अनि देख्नु नदेख्नु सबै कुरा देखेर आइयो। डेटिङ पनि बसेका छन्, अब त्यही हो। तर ठिक छ, जे भयो ल राम्रैको लागि हुन्छ। सो त्यही आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होइन। आजको लागि यति नै। अब भिडियो मन पऱ्यो भने लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भोलि यस्तै अर्को नयाँ भिडियोको साथमा भेटिन्छ भन्दै यो भिडियो बन्द गरिदिन्छु। Thanks for watching. Jay Nepal, peace.